नमस्ते, म निङमा लामा। आज दार्जिलिङ संवेदना फाउन्डेसनबाट हामीले दार्जिलिङ क्यापिटल हलमा चाहिँ ब्लड डोनेसन क्याम्प राखेको छौँ र सम्पूर्ण आज यहाँ जति पनि ब्लड डोनेट गर्नु आउनुभएको छ सबै महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा इडेन हस्पिटलबाट जति पनि स्टाफहरू आइदिनु भएको छ, साथै डक्टरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो मोटो नै त्यही छ, डोनेट ब्लड सेभ लाइफ।
केही हुँदैन रहेछ है, जतिलाई दिनु मन छ आएर दिँदा हुन्छ, त्यो डराउनु पर्नेहरू केही छैन, कसैको सेभ हुन्छ लाइफहरू, त्यति हो। मैले फर्स्ट टाइम दिएको यो।
र आज यसरी 14 तारिक जुलाईको दिन यहाँ संवेदना परिवारले एउटा रक्तदान शिविरको आयोजन दार्जिलिङ क्यापिटल हलमा गरेको छ। र अब रक्तदान शिविर चाहिँ किन यहाँ यसरी गर्ने भन्दाखेरि हामीलाई रक्तको धेरै खाँचो भएको हुन्छ र तपाईँहरूलाई सबैलाई विदितै छ कि रक्तदान जीवनदान, योभन्दा उत्तम दान केही पनि छैन। र यसरी बेला बेलामा सबै एनजिओ भनौँ, सबै सङ्घ संस्थाहरूले दार्जिलिङमा रक्तदानको यसरी व्यवस्था मिलायो भने हुनसक्छ दार्जिलिङको जनतालाई रक्तको खाँचो पर्न जाँदैन र हामीले पनि स्मुथली हस्पिटलमा जो जसलाई रक्त चाहिन्छ उहाँहरूलाई हामीले समयमा नै रक्त दिन सक्छौँ। र यसले गर्दा म समग्र जनतालाई आह्वान गर्छु कि तपाईँहरूले बारम्बार यसरी रक्तदान शिविर गर्नुहोस्, जसमा ज्यादाभन्दा ज्यादा रक्त दिएर हस्पिटललाई अलिकति भए पनि सहायता पुर्याउने कोसिस गरौँ।
आज हामीले जुन चाहिँ यो ब्लड डोनेसन क्याम्प गरिरहेको छौँ है, सम्पूर्ण हिमाली च्यानल हेरिरहनुभएका हाम्रा नगरवासीहरूलाई धन्यवाद। ब्लड दिन चाहिँ आज एकदमै कम्ती नम्बर्समा मान्छेहरू आइरहनु भएको छ है। हाम्रो युथहरूलाई चाहिँ अलिकति म जागरुक पनि गराउन चाहन्छु, किनभने अब हामीले जति पनि यो ब्लडको लागि अगाडिदेखि हामी प्रिपरेसन गरिरहेको थियौँ अनि घर घर गएर भाइहरूलाई बहिनीहरूलाई हामीले भन्दाखेरि चाहिँ के देख्यौँ भन्दा चाहिँ उहाँको प्यारेन्ट्सहरू पनि डराउनु हुँदैछ यो ब्लड दिनुको लागि है। अन्त म चाहिँ के भन्न चाहन्छु भने ब्लड दिँदाखेरि चाहिँ त्यति साह्रो हेल्थलाई चाहिँ असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अहिले तपाईँहरू सबैले यो सोसियल मिडियाहरू चलाइरहनुहुन्छ है, सबैको हातमा मोबाइल हुन्छ र मोबाइल फोनमा तपाईँहरूले कृपया गरेर यो गुगल या युट्युबमा तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले जान्नुहुन्छ ब्लड दिनुको लागि चाहिँ हेल्थको लागि पनि राम्रो हो र जसले तपाईँहरूको ब्लड लिँदैछ है उहाँको पनि एउटा तपाईँहरूले जीवन दान दिनुहुँदैछ। र त्यही भन्न चाहन्छु, अब नेक्स्ट टाइम हामीले यसरी नै क्याम्प गर्दाखेरि चाहिँ अब अझै नम्बर्स बढेर आओस्, म त्यही भन्न चाहन्छु। यो क्याम्प चाहिँ हाम्रो फर्स्ट हो, तर हामीले यस्तो धेरै कामहरू गरिरहेको छौँ, जस्तै बिमारीहरू छ हाम्रो खासमा चाहिँ वास्तवमा चाहिँ हाम्रो यो 5जना नानीहरू छ है, उहाँको एजुकेसनको लागि राखेको हामीले हाम्रो एनजिओ चाहिँ खासमा। तर हामीले धेरै बिमारीहरूलाई पनि हेर्दैछौँ, हामीले 2जना बोजूहरूलाई पनि अडप्ट गरिराखेको छौँ र आज हामीलाई यहाँ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीले पनि हामीलाई हेल्प गर्नुभएको छ, त्यसको लागि हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। हलमा साथै हाम्रो क्यामेराम्यान दाजुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ है।
त्यही हो, बहिनीले भन्यो नि त, मेरो बहिनीले कि। अन्त साह्रै डर लाग्छ यस्तो इन्जेक्सन त्यस्तोहरू कि। अब सामान कसैलाई त हेल्प हुन्छ है।